सृष्टि बा सुतिरहेको ठाउँमा आएर उठाउँदै खाना पाकिसक्यो उठ्नु बा भनेर बोलाउँदै थिइन्। धेरै बेर बोलाइसक्दा पनि बा भने बोल्दै बोलेका थिएनन् र छिटो उठ्नु है भनेर उनी जान लाग्दाखेरि उनको मनमा कता कता चिसो पसे जस्तो हुन्छ र फेरि हतपत आएर बा ए बा भनेर घचघचाउँदै उठाएकी थिइन्। तर बा त एकदमै अचेत भएर सुतेका थिए। अनि उनले यताउति छाम्ने ओर्ने सास थाम्ने गर्न थाल्छिन्। अनि एक्कासी ए बा बा भनेर चिच्याउन कराउन थाल्छिन्, आमालाई गुहार्न थाल्छिन्। अनि आमा आएर ए जगतका बा जगतका बा भन्दै घचघचाउँदै उठाउँदै गरेकी थिइन्। तर उनको त केही होस चेतै हुँदैन के। अनि त्यसपछि त रुवाबासी सुरु भइहाल्छ। उता फेरि सम्मान दौडिँदै गएर जगतलाई बाहिर बोलाउँछन्। अनि बाहिर बोलाइसकेपछि जगत र सीता बाहिर निस्किँदाखेरि त तपाईँको बा तपाईँको बा भन्दै आत्तिएका थिए। के भयो भनेर सोद्धा त तपाईँको बा त बित्नुभयो, उहाँ घरमा रुवाबासी छ, तपाईँ अहिले तुरुन्तै जानुपर्ने भयो, तपाईँको आमा पनि रुँदा रुँदै त्यहीँ बेहोस हुनुभयो भनिसकेपछि सीता त जाउँ जाउँ छिटो जाउँ भन्दै थिइन्। तर जगतले भने अह जाने होइन, जसले हामीलाई त्यो घरको छोरा बुहारी मानेन, जसले हामीलाई त्यो घरबाट निस्किन बाध्य बनायो, हाम्रो केही वास्ता व्यस्तै गरेन, त्यो मान्छे मरेर पनि केही फरक पर्दैन, अह हामी जाने होइन भन्न थाल्छन्। अनि अझ सम्मानले अरूको कुरा गरेको हो र मैले जस्तै भए पनि तपाईँको बा हो जानुपर्छ भन्दै गर्दा अह त्यो घरका मान्छे मरुन् कि बाँचुन् मलाई केही पनि मतलब छैन, हामी जाने होइन भनेर सीतालाई लिएर भित्र जाने बेलामा त बा ठ्याक्कै त्यहीँ पुगेर छोरा तैँले मलाई दागबत्ती दिएनस् भने त म त नर्कमा हुन्छु त, जसरी भए पनि तैँले त मलाई दागबत्ती दिनुपर्छ, तँ त मेरो छोरा होस् भन्दै गर्दाखेरि ए बुहारीलाई चरित्रमाथि औँला उठाएर तपाईँ स्वर्गमा बस्न खोज्दै हुनुहुन्छ, तपाईँसँग मेरो केही पनि सरोकार छैन, म कुनै पनि हालतमा जाँदिनँ, तपाईँ मर्नुहोस् बाँच्नुहोस् मलाई केही फरक पर्दैन भनेर जगत एकदमै रिसाएर अब मसँग तपाईँहरूको कुनै पनि सम्बन्ध छैन, तपाईँसँग पनि मेरो कुनै पनि सम्बन्ध छैन भन्ने खाले कुरा गरिसकेपछि त अचानक झल्यास भएर सीताको ससुरा बिउजिन्छन्। अहिलेसम्म सीताको ससुराले सबै कुराहरू सपना पो देखेका रहेछन्। उनी एकदमै आत्तिँदै उठ्छन्, के गरौँ कसो गरौँ हुन्छन्, छटपटाउन थाल्छन्। अनि पानी पिउँदै थिए। अनि केही बेरमा त जगतकी आमा चिया लिएर आएर चिया दिँदाखेरि त खान्न म, खान मन छैन भनेर रिसाउँछन्। अनि उनी आफ्नो आस्कट बोकेर जान लाग्दा कहाँ जान लाग्नु भएको भनेर सोधेकी थिइन्। त्यसपछि त रिसाउँदै शान्ति खोज्न भनेर उनी त त्यहाँबाट फन्किएर गए। कहाँ गए त शान्ति खोज्न भनेको त उनी त फेरि त्यही हिजो बेलुकीकै भट्टीमा पो पुग्छन् त। भट्टीमा पुगेर रक्सी मागेका थिए, तर ती साउनीले भने अह म तपाईँलाई रक्सी दिँदिनँ, हिजो पनि तपाईँले मैले दिन्न भन्दा भन्दै जबरजस्ती मागेर एक गिलास मात्रै भनेर माग्नु भएको थियो, अनि पछि एक बोतलै खाएर त्यस्तो होस चेत गुमाएर बस्नु भएको थियो, अब आज पनि तपाईँ बिहान बिहानै रक्सी माग्न आउनुभयो, अह म तपाईँलाई रक्सी दिन्न भन्दै गर्दा सीताको ससुराले मेरो मन एकदमै अशान्त छ, म एकदमै छटपटाइरहेको छु, आत्तिरहेको छु, मैले रक्सी खाएँ भने सबै कुरा मलाई एकदमै शान्त लाग्छ, त्यही भएर जसरी पनि देऊ भनेर माग्दै थिएँ, तपाईँ यसरी रक्सी खाने बानी नभएको मान्छेलाई मैले दिँदिनँ रक्सी दिन्न, अह तपाईँलाई तलमाथि भयो भने मैले के गर्ने, अह म दिँदिनँ, त्यसै त कमलाले भट्टी खोली गाउँका मान्छे बिगारी भनेर यति विधि गर्छन्, झन् त्यही माथि मैले तपाईँलाई रक्सी दिने, म दिँदै दिन्न, तपाईँ खुरुक्क यहाँबाट गइहाल्नुहोस् भनेर कराइदिएपछि त सीताको ससुरा त्यहाँबाट रिसाएर जान्छन्। ती साउनी पनि त्यसै त गाउँभरि मेरै बदनाम गर्छन्, मैले रक्सी बेचेँ भनेर झन् यस्ता यस्ता मान्छे आउने भन्दै फन्किन थाल्छिन्। अनि सीताको ससुरा त्यहाँबाट रिसाउँदै गएका थिए। बाटोमा अलि पर पुग्दाखेरि त केही पुलिसहरू लिएर त्यो मखमलीको पहिलाको बुढो थियो नि, त्यो त उता दारीको घरतिर गएको देख्छन्, अचम्म मान्दै हेर्दै थिए। उता दारीले फेरि मखमलीको कपाल कोर्दै मैले मेरो स्वास्नीलाई अब एकदमै राम्रो बनाउँछु भन्दै खुसी भएर उनीहरू बसिरहेको बेलामा त्यसरी त्यो आफ्नो पहिलाको बुढो पुलिस लिएर गएको देखेर मखमली त एकदमै आत्तिन्छिन्। अनि यही हो मेरो स्वास्नी, यसैले मेरो स्वास्नीलाई अपहरण गरेको हो भनिसकेपछि त पुलिसहरूले दारीलाई हतकडी लगाउन थाल्छन्। तर मखमलीले भने होइन म यसको स्वास्नी होइन, म त दारीकै स्वास्नी हो, यसले मलाई अपहरण गरेको होइन, यो मेरो लोग्ने हो भन्दै गर्दा ती पुलिसले चाहिँ के भन्दैछिन् यिनी भनेर सोद्धाखेरि त त्यो मखमलीको पहिलाको बुढोले चाहिँ यो मेरो बुढेसकालको स्वास्नी हो, यसलाई मैले घर लिएर गइनँ भने मलाई मेरो छोराले मार्छ, यसैले नै यसलाई ललाइ फकाइ गरेको हो भनेको दोष लगाउन थाल्छ त। तर मखमली भने त्यो बुढोको हात छुटाएर दारीलाई समाउँदै हामी कतै पनि जाँदैनौँ, यसले मलाई अपहरण गरेको होइन, यही मेरो लोग्ने हो भन्न थाल्छिन्। अनि ती पुलिसले चाहिँ उहाँले अब यसको विरुद्धमा उजुरी दिइसक्नु भएको छ, अब जे जे कुरा गर्ने हो चौकीतिरै गएर गर्ने भनेर ती दुईजनालाई लिएर जाँदै थिए। उताबाट सीता र जगत आउँदै थिए के। अनि ठ्याक्क बाटोमा सीताले देख्छिन् दारीलाई किन पुलिसले लिएर जान लागेको हो त भन्दै गर्दा जगतले कतै केही नचाहिने काम गर्यो कि भन्दै थिए। ठ्याक्क उनीहरू त्यहीँ आउँछन्। अनि किन यसलाई पुलिस चौकी लिएर जान लाग्नु भएको भनेर सोद्धाखेरि त यसले मेरो स्वास्नीलाई अपहरण गरेर लिएर आएको भनेर उहाँले भन्नुभयो, त्यही भएर लिएर जान लागेको भनेपछि त मखमलीले मलाई कसैले पनि अपहरण गरेको होइन भन्न थाल्छिन्। अनि अझ दारीले पनि यो मेरो स्वास्नी हो, बकाइदा मैले मन्दिरमा सिन्दुर हालेर लिएर आएको हो जगते भन्दै थिए। अनि नचाहिने कुरा गर्छस्, कसको स्वास्नी हो भन्ने कुरा त पुलिस चौकी गएर थाहा हुन्छ, बकाइदा यसको बाउले मलाई जिम्मा लगाएको भन्दै गर्दा त त्यो मेरो बाउ होइन, त्यो मेरो सौतेनी बाउ हो, त्यो बाउले मलाई एकदमै धेरै हेला गर्थ्यो, पैसाको लोभले गर्दाखेरि तँसँग जबरजस्ती बिहे गराइदिएको हो भन्दै गर्दाखेरि त नचाहिने कुरा गर्छेस् भन्न थाल्छन्। अनि मखमली त हतपत हात फुत्काएर सीताको पछाडि गएर उभिन्छन्। अनि यसलाई मैले घर लिएर गएन भने त मलाई मेरो छोराले मार्छ, जसरी भए पनि यसलाई लिएर जानुपर्छ भनेर ती बुढोले भन्दै गर्दाखेरि त यिनीहरू सबैजना राक्षस हुन्, यिनीहरूले मलाई एकदमै दुःख दिन्छन्, अझ यसको छोराले त यो नभएको बेलामा म माथि जबरजस्ती गर्छ भनेर मखमली रुन थाल्छिन्। अनि त्यसपछि ती बुढाले चाहिँ नचाहिने कुरा गर्छस्, तँलाई त झन् मेरो छोराले कान्छी आमा भनेर कति माया गर्छ भन्दा त गऱ्यो खुपै लाएर तेरो छोराले माया, तँ नभएको बेलामा त्यसले मलाई जबरजस्ती गर्छ, कस्तो दुर्व्यवहार गर्छ र नचाहिने कामहरू गर्न लगाउँछ, म जान्न भनेर उनले त्यति भनिसकेपछि सीताले यहाँ कुरा एकदमै गम्भीर छ जस्तो छ, अपराधी त दारी होइन, यसैका बाउ छोरा हुन् जस्तो छ भन्दै गर्दा त यस्ताको कुरा विश्वास गरेर हुन्छ, नचाहिने कुरा बोल्दैछ यो भनेर उल्टै अब आफू निर्दोष छु भन्ने खाले कुरा गर्न थाल्छन्। अनि सीताले चाहिँ कुनै पनि छोरी मान्छेले आफ्नो चरित्रलाई दाउमा लगाएर यस्ता यस्तै कुराहरू गर्न सक्दै सक्दिने, पक्कै पनि तपाईँहरूले यो सबै गर्नुभएको भएर नै उनले यो सबै भनेकी हुन्, नत्र यिनले यसरी कसरी भन्न सक्छिन् र कसैले पनि आफ्नो चरित्रलाई यसरी दाउमा लगाएर बोल्न सक्दै सक्दैन भन्न थाल्छिन्। अनि अझ सीताले त कुरा यहाँ बेसरी नै गम्भीर छ सर, तपाईँहरूले स्पष्ट रूपमा छानबिन गर्नुपर्छ र कुरोको टुङ्गो नलागिन्जेलसम्म यिनको जिम्मा पनि तपाईँ लिनुपर्छ भन्दा त्यो बुढो त रिसाएन, यिनीहरूले किन लिने, यो मेरो स्वास्नी हो, मैले जिम्मा लिन्छु भन्दै गर्दा त जब कि ऊ तपाईँहरूसँग जान चाहेकी नै छैन, तपाईँ र तपाईँको छोरासँग डराइरहेकी छ भने तपाईँले जबरजस्ती गरेर हुन्छ भनेर त अनि मखमलीलाई सम्झाउँदै तिमी अहिले जाऊ, कुरा के हो स्पष्ट रूपमा सरहरूलाई भन, म पनि हेड सरलाई लिएर त्यहीँ आउँछु, तिमी डराउनु पर्दैन, तिम्रो साथमा हामी छौँ भनेर उनीहरूले मखमलीलाई सम्झाइ बुझाइ गर्छन्। अनि त्यसपछि दारीलाई लिएर पुलिसहरू अघि अघि लाउँछन् अनि त्यो बुढो पनि जान्छ अनि मखमली पनि उतै जान्छिन्। सीता र जगत चाहिँ आतुरी आतुरी गर्दै हेड सरको घरतिर लाग्छन्। अनि हेड सरसँग गएर उनीहरूले कुरा राख्दाखेरि त हेड सरले मलाई थाहा छ दारीले अरू कसैको स्वास्नी लिएर आएको रहेछ, अस्ति म पनि गएर उसलाई उसकै लोग्नेको जिम्मा लगाइदिएँ भन्दाखेरि दारीले मानेन। अनि त्यो बुढो रिसाएर मैले जानेको छु भन्दै गएको थियो भनेपछि त सीताले कसरी जाओस् त, उसले र उसको छोराले कति धेरै दुर्व्यवहार गर्दा रहेछन्, झन् बाउ घरमा नभएको बेलामा छोराले उनलाई साह्रै नै सताउने, जबरजस्ती गर्ने, दुःख दिने गरेको रहेछ, त्यही भएर ऊ भागेर हिँडेकी रहेछ। एउटी नारीले आफ्नो इज्जतै दाउमा राखेर बोलेको त यो सानोतिनो कुरा होइन सर भनेर सीताले सबै कुराहरू भनेर के रहेछ कुरो एकचोटि हामी पुलिस चौकी गएर बुझाउन भन्दाखेरि तिमीले यस्तै झैझमेला लिएर आयौ भनेर हेड सरले भनेका थिए। झैझमेला होइन सर, यदि साँच्चीकै ऊ अन्यायमा परेकी रहेछ भने उसको सहयोग गर्नु हाम्रो कर्तव्य हो, त्यही पनि फेरि यस्ता यस्तै कुरामा मैले हजुरबाहेक अरू कसैलाई पनि विश्वास गर्न सक्दिनँ भनिसकेपछि हेड सरले पनि नाइ भन्न सक्दैनन् र तिनैजना उतै पुलिस चौकीतिर लाग्छन्।